राजनीतिक छलाङ त नेपालमा मात्रै होइन रहेछ नि, विश्वभरि नै आएको रहेछ नि यार। नेपालमा पुराना पुराना राजनीतिका मान्छेहरू साइड लाए जस्तो यो वर्ल्ड कपमा पनि पुराना पुराना खेलाडीहरू त सबै साइड लाग्ला जस्तो छ त। छु यो।
देशको नेताहरू मात्रै होइन, युवाहरू नै हराउन थालिसके यहाँ।
किन रहेछ के भयो? को हरायो तेरो?
को हराउनु नि, मेरो घरबाट बहिनी नै हराई। स्वयम्वर बिहानदेखि घरमै छैन भने।
ह्या असटी के टेन्सन चिन्ता लिएर आयो भने बिहानै उठेर घाँस सास गयो होला नि। के कुम्लो कसेर टाप हिँडी?
के को कुम्लो कटेर बोकेर टाप कस्नु? उसको भएको जति कपडा सबै घरमै छ। मैले आएपछि स्वयम्वर घाँस काट्न जान भन्दा त नमान्ने मान्छे, अब आज आफै जानेर त कहाँ गयो होला र?
कहिलेकाहीँ छ नि यो हाम्रै मनोज्ञानले के काम गरौँ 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 भएर उत्सुक भएर आउँछ क्या, त्यही भएर कतै गयो होला क्या, टेन्सन not.
खोइ कहाँ पो गयो भन्नु, अब आफ्नो कुरा छोडेर के अर्का कुरा गर्नु? बुने गाउँमा त कस्तो अपत्यारिलो हल्ला पो चल्न थालेछ त।
छु। का कस्तो अपत्यारिलो भन्या? भ्याकुताले खेत जोत्यो के झिँगाले खेत रोप्यो भन्नेको खबर बाहिर यहाँ के हो कुरो?
अब झिँगाले खेत रोप्यो कि के हो त्यो त मलाई नि के थाहा। खासमा तेरो बाउ र त्यो इन्द्रकमल काकीको सम्बन्ध के हो? गाउँभरि कुरा गनाएर त बसी खप्नु छैन त।
ओ पटर पटर अलि मुख सम्हालेर बोल्ने, यो भन्दा बढी एक शब्द नै बोलिस् भने नि तँ मेरो साथी हो भन्ने कुरो नै बिर्सिन्छु नि म, ठिक?
होइन तँ मसँग रिसाएर के गर्छिस् भने? छोरीको बेगानी उमेरमा बाउले के हरकत गर्न खोज्या होला भनेर भन्न खोजेको, बिर्से बिर्सी सम्झे सम्झी साथी भनेर मलाई के मतलब? आफ्नो बहिनी हराएर कस्तो टेन्सन छ यहाँ।
तेरै बहिनी गयो होला नि, कुनै भुस्टीले च्यापेर पहिला अर्काको बाउलाई जे मुखमा आयो त्यही भन्ने रहेछ यार। हुन त मेरो बाउ पनि भर लाग्दैन मलाई, एकजना घर त आओस् न, मैले जानेको छु धमाका।